दुई तीनवटा हेरौँ है त। भिएसटी प्लस जामाजा, जामाजा, भिएसटी प्लस जामाजा। जामाजा भनेको के हो भनेदेखि ने बित्तिकै, के रहेछ त? ने बित्तिकै, ने बित्तिकै। भिएसटी प्लस जामाजा भनेको ने बित्तिकै, नर्मल है त। ने बित्तिकै जस्तै खाने बित्तिकै, जाने बित्तिकै, हेर्ने बित्तिकै, बस्ने बित्तिकै, नर्मल नर्मल कुराहरू है त। जस्तै दुई तिनवटा भर्बमा लेखौँ। खादा भनेको के हो है? ओदामा लेखिदिउँ, हादामा लेखिदिउँ, मक्तामा लेखिदिउँ, थोरै है त। खादा, ओदा, हादा, मक्तामा लेखिदिउँ, नर्मल नर्मल कुराहरूमा लेखिदिउँ। अब हामीले के गरौँ भने खादाको हामी दालाई काटिदिउँ, खा मात्र बाँकी रह्यो, केही नलेख्ने, सिधै जामाजा। भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ केही पनि हेर्नु परेन है त। सिधा के रहेछ? जामाजा हो। खादा भनेको जानु, खादा भनेको जानु, खाजामाजा जाने बित्तिकै के रहेछ त अब यो? जाने बित्तिकै, जाने बित्तिकै। खादा भनेको के रहेछ? जानु रहेछ। खाजामाजा जाने बित्तिकै। ओदा भनेको आउनु, ओदाको पनि दा काटौँ हामीले, ओ मात्र लेखौँ। ओदाको दा काट्यौँ हामीले, ओ मात्र लेख्यौँ, जामाजा। केही नहेर्ने, सिधा जामाजा थपिदिने है त। ओदा भनेको आउनु, ओजामाजा भनेको आउने बित्तिकै। के रहेछ? आउने बित्तिकै, आउने बित्तिकै। भवेल इन्डिङ पनि हेर्नु परेन, कन्सोनेन्ट इन्डिङ पनि हेर्नु परेन, केही परेन। हादा भनेको के हो? गर्नु। हादा भनेको गर्नु। हादाको दा काटौँ, हा मात्रै बाँकी छ। हादाको दा काटौँ, हा मात्र बाँकी छ, सिधै केही नहेर्ने जामाजा थपिदिने। के गर्ने रहेछ? जामाजा। हादा भनेको गर्नु, हाजामाजा भनेको गर्ने बित्तिकै, गर्ने बित्तिकै। एकदम सजिलो है। मक्ता भनेको खानु, मक्ताको पनि ता काटौँ हामीले, मक मात्र बाँकी राखौँ। मक्ता भनेको के हो रे? ता काट्यौँ, सिधै जामाजा थपिदिने। मक्ता भनेको खानु, मक्चा माजा भनेको खाने बित्तिकै, खाने बित्तिकै। मक्ता भनेको खानु, मक्चा माजा भनेको के रहेछ त? खाने बित्तिकै है त। मक्चा माजा भनेको खाने बित्तिकै। एकदम सजिलो छ है ग्रामरहरू, एकदम सजिलो। चुस्स चुस्स हेर्नु त है, चुस्स चुस्स पोइन्टको रहेछ, यति सजिलो छ। ल अब जस्तै एउटा सेन्टेन्स बनाइहेरौँ है त। खाना खाने बित्तिकै, खाना खाने बित्तिकै काम गर्छु लेखौँ है त। खाना खाने बित्तिकै काम गर्छु एउटा, अर्को फिल्म हेर्ने बित्तिकै, फिल्म हेर्ने बित्तिकै, फिल्म हेर्ने बित्तिकै सुत्छु, दुईवटा है त। फिल्म हेर्ने बित्तिकै सुत्छु, दुई दुईवटा लेखौँ है त। सबैको दुई दुईवटा लेखेपछि बुझिन्छ। खाना खाने बित्तिकै भनेको छ। खाना खानु भन्ने मिनिङ दुईवटा छ, एउटा उम्सिकुल मक्ता, अर्को हामीले लेख्ने चाहिँ दुईवटा है। मिनिङ त टन्नै छ फेरि। सबसुई हादा पनि खाना खानु भयो, उम्सिकुल मक्ता पनि खाना खानु, शिक्षा हादा पनि खाना खानु भयो। मैले शिक्षा हादाबाट लेखेँ ल, मैले शिक्षा हादाबाट, शिक्षा हादाको दा काटेँ, शिक्षा हादा खाना खानु, दा काट्ने बित्तिकै खाना मात्रै भयो, हादा ने बित्तिकै चाहिएको छ जामाजा थपिदिनु हो। जामाजा, शिक्षा हाजामाजा खाना खाने बित्तिकै काम गर्छु। काम गर्नु भनेको इल हादा, इरुल हादा भनेको काम गर्नु, इरुल हेयो काम गर्छु। ल हेर्नुहोस् त, एकदम सजिलो गरे है त। शिक्षा हाजामाजा इरुल हेयो अथवा शिक्षारुल हाजामाजा इरुल हेयो भन्न एकदम सजिलो छ। फिल्म हेर्ने बित्तिकै हाम्रो राजनजीले लेखिसक्नु भएको रहेछ है, मक्चामाजा इर हेयो अथवा उम्सिकुल मक्चामाजा इरुल हेयो लेख्नु भएको छ, एकदम ठिक छ। फिल्म भनेको के हो? यौवा। फिल्म भनेको के रहेछ? यौवा। फिल्मलाई हेर्ने हो, यौवाहरू। खोदाको दा काटेर खोजामाजा के रहेछ? खोजामाजा। फिल्म हेर्ने बित्तिकै सक्यो, हेर्ने बित्तिकै सुत्छु। सुत्छु भनेको के रहेछ? चायो। हेर्नु त यहाँनिर कहाँ छ ग्रामर प्रयोग भएको यहाँनिर भनेदेखि यहाँनिर यसको यहाँनिर एकदम सहज है त, यो गाह्रो छैन है। आज पढेको तिनवटा मध्ये तिनवटै गाह्रो छैन, एकदम थोरै थोरै छ है त, थोरै थोरै छ, नर्मल छ, नर्मल सानो सानो कुराहरू छ, तिनवटै पढ्यौँ है त। हेर्नुहोस् त केही गाह्रै छैन। सुरुमा हामीले के पढेको छौँ? भिएसटीमा लेयो उल्लेयो पढेको छौँ है त। सुरुमा के पढेको रहेछ भिएसटीमा? लेयो उल्लेयो है त। भिएसटीमा लेयो उल्लेयो सुरुमा है। अर्को दोस्रोमा के पढ्यौँ भनेदेखि हामीले भिएसटीमा लकायो उल्कायो। के पढ्यौँ हामीले यहाँनिर? लकायो उल्कायो पढ्यौँ है त। यहाँ सक्यो, स्क्रिनसट गर्नुपर्ने छ भने गर्नुहोस् है। लकायो उल्कायो यो पढिसके पछाडि हामीले अहिले भर्खर पढ्यौँ एकदम सजिलो गरी है त, गाह्रो नै छैन। अब गाह्रो गरी पढ्ने त झन् कुरै आएन, गाह्रो नभइसकेपछि त। अर्को पढ्यौँ हामीले जामाजा, भिएसटी प्लस जामाजा भनेको नेभी। एकदम थोरै है त, एकदम थोरै पढेको छौँ यो भनिसके पछाडि अब हामीले के गरौँ भनेदेखि चाहिँ अब होमवर्क लेखौँ। होमवर्कलाई है थोरै होमवर्क के छ भनेदेखि घर जाने बित्तिकै सुत्छु। अर्को खाना खाने बित्तिकै घर जान्छु। अर्को छ घर जाने बित्तिकै फिल्म हेर्ने हो कि है, घर जाने बित्तिकै फिल्म हेर्ने हो कि अथवा अर्को छ घर जान मन छ, मन छ भन्दा नि चाहन्छु लेखिदिनु ल, चाहन्छु अथवा इच्छा छ। कोरियन भाषा अध्ययन गर्ने बित्तिकै कोरिया जानेछु। कोरियन भाषा अध्ययन गर्ने बित्तिकै कोरिया जानेछु। ल यो चाहिँ होमवर्क है त, यो चाहिँ होमवर्क भयो। ल यसलाई सारिहालौँ त, र यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है त। यो चाहिँ होमवर्क भयो, स्क्रिनसट गर्नु होला है त यो।